नमस्कार दर्शकवृन्द, कार्यक्रम चर्काचर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, सामान्य बुझाइमा कुनै पनि संसदीय व्यवस्था अथवा संसदीय अभ्यासमा विशेष गरेर प्रमुख प्रतिपक्ष दलको एउटा अहम भूमिका हुन्छ त्यो व्यवस्थालाई सुदृढ गर्नका लागि र संसदीय प्रणालीलाई सुधार्दै जानका लागि, र त्यसको महत्त्व पनि प्रमुख प्रतिपक्ष दल भयो भने र सदनमा सशक्त प्रमुख प्रतिपक्ष दलले आवाज बुलन्द गर्यो भने त्यसको महत्त्व पनि ठहरिन्छ। जनताले चुनेर पठाएका प्रतिनिधिहरूले काम गरिरहेका छन् र जनताकै पक्षमा काम गरिरहेका छन् भन्ने खालको किसिमको मान्यता पनि बस्छ। तर नेपालको परिदृश्यमा पछिल्लो समय हेर्ने हो भने भिजिट भिसा प्रकरण आइसके पश्चात प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले सदन चलाउँछौँ भन्ने खालको निर्णय गरिसके पछाडि केही विशेष विवादहरू पनि सिर्जना भएको छ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले सकि नसकी अहिले संसदको बैठकहरू अवरुद्ध गर्ने प्रयत्न गरिरहेका छन्। कतिपय अवस्थामा जबरजस्ती रूपमा पनि संसद चलिरहेको छ, कतिपय अवस्थामा संसद भने अवरुद्ध भइ नै रहेको छ। यसले एक किसिमको चाहिँ नि नकारात्मक सन्देश पनि आम नागरिक बीच गइरहेको छ। हुन त सदनलाई विशेष गरेर लोकतन्त्रको मन्दिर भनिन्छ। अब त्यो भनाइ अनुसार कथनी र करणीमा नेपालको परिदृश्य कस्तो छ भन्ने कुरा सबैलाई थाहा नै छ। आज हामी विशेष गरेर यो गम्भीर विषयवस्तुमा रहेर चर्काचर्की गर्दैछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता इन्द्र भूषाल र राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता सगुन सुन्दर लावती हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद। लावतीजीबाट सुरु गर्नु पर्यो। अब यो पछिल्लो जुन माओवादी केन्द्रले एक किसिमको चाहिँ नि झुक्कायो, ढाँट्यो होइन, पछि हट्यो, सदन खुलाउन चाहिँ नि बाटो देखाइदियो भन्ने खालको तपाईँहरूको एक किसिमको आरोप, त्यो खालको परिदृश्य पनि देखा परेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
अब यो एउटा घटनाक्रम मात्र होइन, यो विशेष गरेर नयाँ संविधान अथवा यो 62-63 को परिवर्तन पछिको प्रक्रियालाई हेर्नु, यो पनि महत्त्वपूर्ण घटनाक्रमै हो। यो भिजिट भिसा गृहमन्त्रीको समेत नाम उहाँको भूमिका जोडिन आएकोमा चाहिँ यो गम्भीर प्रकृतिको घटना हो होइन। अब एउटा भ्रष्टाचार होइन, एउटा सेटिङ गरेर अब नीतिगत तहमै भएको यो चाहिँ जिम्मेवारी लिनुपर्ने गृहमन्त्रीले, सत्तारूढ दलले, त्यही भएर यो जग हँसाउने काम भएको छ, यता छँदैछ। तर पृष्ठभूमिबाट आउनुहोस्, यो सहमतीय राजनीति, सहमतीय प्रजातन्त्रको नाममा अघि तपाईँले आफ्नो भूमिका प्रस्तुत गर्दा पनि भन्नुभयो प्रतिपक्षी दलको भूमिका होइन। अब संसदीय प्रजातन्त्रमा होइन, संसदीय परम्परामा प्रतिपक्षीको जति सत्तापक्षको हुन्छ प्रतिपक्षीको त्यति नै महत्त्वपूर्ण भूमिका हुन्छ। अब सदन भनेको प्रतिपक्ष बिनै हुँदैन, राज्य सञ्चालनै हुँदैन, यो त्यो परिकल्पनै गर्न सकिँदैन। तर के भयो भने सहमतीय राजनीतिको नाममा, प्रजातन्त्रको नाममा यो संसदलाई अहिले मात्रै होइन, त्यसको निरन्तरता हो, प्रतिपक्ष बिन बनाइएको छ क्या है। अब त्यसकारण यो म्युजिकल चेयर जस्तो तिनवटा दल तिनवटा नेताले मात्रै प्रधानमन्त्री हुन्छ भन्ने जुन जनमानसमा यो यथार्थ पनि हो, व्याप्त छ, सञ्चार माध्यममा पनि सुनिन्छ, विश्लेषकहरूले भनेको सुनिन्छ, त्यसकै निरन्तरता हो। अझ डरलाग्दो के भने, चिन्ताजनक के भने, पहिलो ठुलो दल र दोस्रो ठुलो दल भनेर सरकार बनाए। संविधान संशोधन गर्छु भने, व्यथिति हटाउँछु भने, त्यसको अब समिति आयोग जे भने पनि बनाउँछु भने केही व्यक्तिहरूको पात्रहरूको नाम पनि चर्चा आयो मिडियामा सार्वजनिक रूपमा, त्यो पनि भएन। त्यसकारण त्यसको निरन्तरता हो यो संसदीय है यो
नौलो कुरा चाहिँ होइन, माओवादीले जुन गर्यो नि त्यसमा आज अलिकति आशावादी हुनुहुन्थ्यो तपाईँ। माओवादीले साथ दिएपछि हामी एक किसिमको चाहिँ संसदमा एकदमै दह्रो तरिकाले खडा हुन्छौँ भन्ने खालको तपाईँहरूमा पनि थियो होइन।
अब
माओवादीले छोड्नु बित्तिकै अहिले तपाईँहरू पनि एक किसिमको ओठताल सुके जस्तो अब देखिन्छ।
त्यस्तो होइन, हाम्रो अडान, हाम्रो भ्रष्टाचार मुक्त शासन, सुशासनको पक्षमा हामी निरन्तर छौँ। अब यसमा पनि हाम्रो सार्वजनिक भएको छ, संशोधन भनेका छौँ, सार्वजनिक रूपमा पनि हाम्रो नेताहरूले भन्नुभएको छ, पार्टीको तर्फबाट आएकै छ। तर के भने मैले यो पद्धतिजन्य त्रुटि छ भने कि व्यवहारमा कार्यान्वयनमै त्रुटि छ, अहिलेको मात्रै होइन, यो त्यसको निरन्तरता हो। प्रतिपक्ष बिन हुन्छ कहिले संसद?
किन गर्यो होला त, के लाग्छ तपाईँलाई माओवादीको?
त्यही त यो अब संविधानमा एउटा व्यवस्था छ, काम अर्को गर्छ होइन। अब व्यथिति, भ्रष्टाचार, कुशासन भने त्यही हो नि त। त्यस कारण योले चलेन भनेर सबैले भनेको छ नि, पहिलो ठुलो दल र दोस्रो ठुलो दलले नै यो संविधानको संशोधन गर्ने बेला आयो भनेको छन्। त्यो मात्रै होइन, अहिले तपाईँ हेर्नुहोस्, बार एसोसिएसनले पनि भनेको कुरा होइन, विभिन्न राजनीतिक दलले भनेको छ, विश्लेषकले भनेको छ होइन। अब संचार जगतमा पनि यो चर्चा चलेको छ।
ठिकै छ, म तपाईँमा नि फेरि आउँछु।
भनेपछि यो व्यथितिको यो दर्पण छाया हो अहिले संसदको जुन यो नौटङ्की माओवादी मात्रै होइन, काङ्ग्रेस एमालेको पनि।
व्यतिथिको दर्पण छाया होइन, माओवादीको अहिले पछिल्लो क्रियाकलापले पनि व्यतिथिको दर्पण छाया भन्नुभएको छ। ठिकै छ। अब इन्द्रजी, के हो त यो? अब संसदलाई संसदीय प्रणालीमा चाहिँ एक किसिमको धब्बा लाग्ने काम भयो भनेर उहाँले भनिराख्नु भएको छ, उहाँहरूले भनिराख्नु भएको छ होइन। प्रतिपक्ष विहीन बनाइदिनु भयो तपाईँहरूले, गर्नु खोज्नु भएको चाहिँ के हो यो?
होइन, अब भिजिट भिसा प्रकरण जो आयो यो अत्यन्त जटिल कुरा हो। यो विषयमा माओवादीकै पहलमा माओवादीले नै दबाब सिर्जना गरेर तपाईँको चाहिँ यो छानबिन गर्ने कुरा, त्यहाँ चाहिँ अब सुरुवात त प्रमुख प्रतिपक्ष दल भएको नाताले माओवादीले गरेको कुरा त तपाईँलाई थाहा छँदैछ। सदन अवरुद्धदेखि लिएर प्रतिपक्षी दलको बैठक बसेर सबैको एक खालको भोइस तयार गरेर त्यहाँ चाहिँ तपाईँको चाहिँ आफ्ना दबाबका कार्यक्रमहरू पश्चात न तपाईँको चाहिँ यो समिति बन्ने, छानबिन गर्ने। अहिले छानबिन त भइरहेछ नि त। जस्तै अहिले समिति एक महिनाभित्र समिति निर्माण गर्ने कुरा नहुन सक्थ्यो। यो प्रतिपक्ष दलहरूको दबाबको कारणले गर्दा सदन अवरुद्ध गरेको कारणले गर्दा त्यो सहमतिसम्म आइपुगेको हो। त्यसमा पनि प्रधानमन्त्री त त्यति लचक देखिँदैन, तर काङ्ग्रेस अलिकति लचक भएको कारणले गर्दा छानबिन अहिले प्रहरीले जो चाहिँ अख्तियार र सम्पत्ति शुद्धिकरणले गरिरहेको छानबिन निरन्तर गर्ने, एक महिनाभित्र तपाईँको छानबिन समिति बनाउने जुन चाहिँ तपाईँको चाहिँ एउटा सहमति भएको छ, त्यो सहमति यदि कार्यान्वयन भएन भने त दबाबका कार्यक्रम त भइहाल्छन्।
छानबिन चाहिँ नहुने भयो, छानबिन समिति नै गठन नगर्ने भयो होइन?
यो सामान्य कुरा छैन। आज चाहिँ बेरोजगार युवाहरू विदेशमा गएर त्यहाँ चाहिँ आखिर भिजिट भिसामा जानुको कारण के हो भने त्यहाँ गएर अलिक राम्रो काम चाहिँ खोज्न सकिन्छ भनेर हो नि त। यी हाम्रा युवाहरू, बेरोजगार युवाहरू जो वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ उहाँहरूलाई नै बढीभन्दा बढी पैसा लिएर राज्यको चाहिँ एउटा तहमा बसेका नेतादेखि कर्मचारीले ब्रह्मालुट गर्ने कुराको छानबिन नहुने कुरो त रहेन। तर अर्को कुरा तपाईँ
होइन, तपाईँहरूले छानबिन हुनुपर्छ भन्ने भएको छैन। तपाईँहरूसँग माओवादीसँग अलिअलि रहल पहल केही अलिकति नैतिकता भन्ने कुरा रहल पहल थियो होइन, त्यो पनि पोलेर खानुभयो तपाईँहरूले, यही प्रकरणदेखि खानुभयो।
नै होइन, माओवादी पार्टी अहिले हेर्नुहोस् है, माओवादी पार्टी सदनको प्रमुख प्रतिपक्षी दल भएको कारणले गर्दा होइन सुन्नुहोस् न, म तपाईँले गरेको प्रश्न अलिक प्रष्ट म पार्न चाहन्छु।
अब पताउँदैनन् जनताले तपाईँहरूलाई। हुनुहुन्न तपाईँहरू प्रमुख प्रतिपक्ष दल हुनुहुन्न। खै कहाँ देखियो संसदमा, कहाँ हुनुहुन्छ तपाईँहरू?
अहिलेको त हो नि, अहिलेको सरकारको चाहिँ तपाईँको प्रतिपक्षी दल भएको नाताले गर्दा जस्तै अहिले हामीले एक खालको दबाब सिर्जना भएपछि सहमति
दबाब सिर्जना भएको छैन क्या सर? संसद चलिरहेछ, कहाँ दबाब सिर्जना भएको छ?
नै सहमति भइसके नै
प्रचण्डज्यू मजाले घुमेर हिँडिराख्नु भएको छ, एमाले सांसदहरू मजाले टेबल ठोकिरहेछन्, मजाले चाहिँ सत्तापक्षसँग मिलेर टेबल ठोकिरहेछन्, बिचरा उहाँ सकि नसकी रासोपा र राप्रपा कराइरहेछ।
सरकार र माओवादीसँग सहमति भइसकेपछि सदन चलाउने हामीले त सहमति गरेका हौँ नि त। हामी त यहाँ भन्न चाहन्छौँ प्रतिपक्षी दलमा रहे
होइन, तपाईँहरूलाई जनताले माओवादीका प्रतिनिधिहरूलाई, जनप्रतिनिधिहरूलाई जनताले त्यहाँ सरकारसँग गएर सहमति गर भनेर पठायो होइन नि संसदमा। तिमीहरू कुनै पनि अवस्थामा सुन्नुहोस् है, कुनै पनि अवस्थामा प्रतिपक्षमा आयो भने प्रतिपक्षको भूमिका निर्वाह गर भनेर पठायो नि।
माओवादी पार्टी, सुन्नु न, माओवादी नै प्रतिपक्षको रोल भनेको सधैँभरि सदन
प्रतिपक्षको रोल भनेको, प्रतिपक्षको आवाज भनेको जनताको आवाज हो।
अनिलजी सुन्नु न, प्रतिपक्षको रोल भनेको सधैँभरि सदनलाई अडिरहेको बन्दी बनाएर बस्ने मात्रै होइन नि त। त्यहाँ त विभिन्न विधेयकमाथि छलफल गर्नुपर्नेछ, सङ्घीय निजामती विधेयकको विषय त्यहाँबाट पारित गर्नुपर्नेछ, विद्यालय शिक्षा विधेयकका कुरा छन्, शान्ति प्रक्रियाका बाँकी कुरा टुङ्ग्याउनु पर्ने विषयहरू छन्। केही समय दबाब सिर्जना भइसकेपछि सरकार अलिक लचक भएर हामी छानबिन गर्न तयार छौँ। अहिले प्रहरीले चाहिँ भनौँ न सिआइबीले छानबिन गरिरहेको छ, सम्पत्ति शुद्धिकरणले छानबिन गरिरहेको छ।
त्यसपछि त बुझाउने ठिक छ। अब लाउती सर, उहाँले भन्नुभयो नि अब विभिन्न विधेयकहरू पास गर्नु छ होइन, अब निर्णयमा पुग्नु छ, संसद त चलाउनुपर्छ भन्ने खालको उहाँको त्यो यो लजिकलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ, तर्कहरूलाई चाहिँ?
होइन, अब यो सुन्नु न, पहिलो जिम्मेवारी सरकारको, राज्यको यहाँको नागरिकलाई रोजगारी सिर्जना गर्ने हो, उपलब्ध गराउने हो।
माओवादीले बोल्दै आएको छ अहिले।
त्यसमा सरकार चुक्यो है। त्यो नभएर आफ्नो स्वदेशमा रोजगार नपाउने अवस्थामा हामी विदेशमा गएर त्यो 50 डिग्रीको घाममा भए पनि हामी श्रम गर्छौँ। अझ 26% जिडिपीको अंश चाहिँ विदेशबाट पठाउँछन् हाम्रो नेपालीहरूले होइन, दाजुभाइ दिदीबहिनीहरूले। त्यत्रो योगदान गर्ने, भूमिका दिने, देश चलाइदिने भनौँ न अर्थतन्त्र एक किसिमले, उहाँहरूको गाडी, उहाँहरूको झन्डा, के के उहाँहरूको क्वार्टर, अब हाम्रै पनि रोजीरोटी एक किसिमले अप्रत्यक्ष प्रत्यक्ष रूपमा सबै नागरिकलाई देश चलाइदिने त्यस्ता युवाहरूलाई अब त्यो त्यत्रो जघन्य अपराध हो, त्यो भ्रष्टाचार मात्रै होइन, त्यो मानवता विरोधी कार्य हो। अब त्यसको लागि छानबिन गर्नलाई गृहमन्त्रीलाई उसको मातहतको कर्मचारीले निकायले छानबिन गर्छ, निष्पक्ष हुन्छ, विश्वास गर्न सकिन्छ? रवि लामिछाने गृहमन्त्री हुँदाखेरि चाहिँ उहाँले चाहिँ राजीनामा दिनुपर्ने, निष्पक्ष छानबिनलाई प्रशस्त मार्ग प्रशस्त गर्नलाई होइन, त्यतिखेर चाहिँ गर्नुपर्ने, अहिले चाहिँ गर्नुपर्ने के हो यस्तो?
छानबिन समिति नै बन्यो नि।
नीति भने त सबैलाई एउटै लागू हुन्छ नि। नेपाली काङ्ग्रेस डेमोक्रेट भन्छ आफूलाई, प्रजातन्त्रको हामी होइन पहरेदार मसिया के के भन्छ नि, डेमोक्रेट भन्छ नि, त्यस्तो हामी लामो इतिहास छ भन्छ नि, गौरवशाली गौरवने इतिहास छ भन्छ, खोइ त व्यवहारमा देखेको।
उहाँले त त्यो उहाँमाथि पार्टीमाथि पार्टीको नेतापछि पार्टीको गृहमन्त्रीमाथि आएको प्रश्नलाई पनि स्वतन्त्र रूपमा निराकरण गर्नलाई गर्नुपर्ने हो। केपी ओली प्रधानमन्त्रीले
अनि तपाईँहरू त हुनुहुन्छ नि, माओवादीले त छोड्यो, हात छोड्योले होइन, तपाईँहरू त हुनुहुन्छ नि, तपाईँहरू त रास्वपासँग मिलिसके पछाडि त धेरैजना हुनुहुन्छ त्यहाँ होइन। अब त्यहाँ चाहिँ के देखियो भने राप्रपाका मान्छेहरू चाहिँ अब हामी चाहिँ संसद बैठकै बहिष्कार गर्छौँ भनेका छन्, हिँडेका छन्। त्यसरी हुन्छ त?
होइन, सुन्नु न, त्यो दबाबको पनि
त्यसरी दबाब सिर्जना हुन्छ? बिचरा उहाँ राप्रपाका हिँडिसके पछाडि रास्वपाका सांसदहरू होइन सकि नसकी चाहिँ दबाब सिर्जना गरिरहेछन्।
होइन, सुन्नु न, दबाबको प्रक्रिया प्रकृति स्वरूप फरक हुन्छ। अब हामीले त्यसो गऱ्यौँ, उहाँहरूले त्यसो गर्नुभयो, ठिकै छ। अब यो सन्देश त गइरह, अब साथ त भइहाल्छ, साथ त हो नि
साथ दिनु पर्थ्यो नि तपाईँहरूले। पछिल्लो समय रवि लामिछानेकै प्रकरणमा हेर्नुहोस् त, काङ्ग्रेसले त्यहाँ चाहिँ गृहमन्त्री रवि लामिछानेलाई घेराउ गरेर चाहिँ त्यहाँ रोस्टमसम्म जान दिएन होइन।
होइन। हामीले यो भिजिट यो भिसा प्रकरणमा होइन निष्पक्ष छानबिन हुनुपर्छ, कारबाही निष्पक्ष रूपमा अघि बढ्नुपर्छ, गृहमन्त्रीले राजीनामासम्म गर्नुपर्छ भन्ने कुरामा त हामी त अडिग छौँ नि।
त्यत्तिकै छानबिन समिति बनाए होइन नि।
त्यहाँ कहाँ चाहिँ त्यो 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 सुन्नु न, होइन त्यो मुद्दामा अनि हामीले त्यो कुरा उठाएपछि प्रतिपक्ष अथवा कसैको अब जनताको पक्षमा भनौँ नि, न्यायको पक्षमा कसरी हाम्रो भूमिका भएन, भएको छ त, छँदैछ त
होइन, त्यो त अडिग हुनुहुन्छ, माओवादी पनि अडिग छ त्यसमा मौखिक रूपमा त होइन। यस्तो देखियो राप्रपाको चाहिँ के देखियो भने सदनमा पनि फितलो होइन, सडकमा पनि फितलो, आन्दोलन पनि तुहाउनु भयो तपाईँहरूले,
होइन। होइन, तुया छैन आन्दोलन कहाँ पुगेको छ त?
सकाइसक्नुभयो, गाउँ गाउँ पठाइदिनु भयो,
गाउँ पुगेको छैन। हामी सहर, सुन्नु न,
पुगिसकेको छ त। तपाईँकै पार्टीको शीर्ष नेताले गाउँ पुगिसकेको आन्दोलन भनिराख्नु भएको छ सहरमा।
त्यो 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 त राम्रो त, त्यसको अन्तर्य तपाईँले बुझ्नु भएन। त्यसको अन्तर्य के हो भने हामीले अब के अरे काठमाडौँ उपत्यका राजनीतिक केन्द्रित गऱ्यौँ। अब यसका सबल पक्ष पनि छन्, यसबाट सिक्नुपर्ने पक्ष पनि छन् हामीले होइन, सुधार गर्ने पक्ष। त्यसपछि के गर्यौँ भन्दा काठमाडौँ उपत्यका केन्द्रीय कार्यक्रम पनि गर्ने भनेको छौँ हामीले होइन। यो हाम्रो संयुक्त जनआन्दोलन समिति, हाम्रो भन्नाले संयुक्त जनआन्दोलन समितिको विज्ञप्ति निर्णय हेर्नुभयो भने काठमाडौँ उपत्यकामा पनि गर्ने र देशको प्रमुख सहरमा पनि गर्ने।
ठिकै छ, ठिक छ, त्यो आन्दोलनमै आउला, तपाईँको आन्दोलनमा आउला, अहिले सदनमै फोकस हौँ।
तर केन्द्र हजुर
अब भूषालजीमा आएँ म। कतिपयले के भन्छन् भने तपाईँहरूले चाहिँ यो भिजिट भिसा प्रकरणमा गृहमन्त्रीज्यूको सुरुमा चाहिँ राजीनामा माग्नुभयो होइन, त्यस पछाडि अब राजीनामा दिनु पर्दैन उहाँले, संसद चलाउनुपर्छ भन्ने खालको कुरामा तपाईँहरू आउनु भएको छ। पछिल्लो समय यो भिजिट भिसाको इतिहासलाई कोट्याउँदै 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 लाउँदाखेरि चाहिँ नारायण काजी श्रेष्ठ पनि यसमा चाहिँ नि तानिने भएको हिसाबले चाहिँ उहाँले उहाँको राजीनामा अथवा छानबिन समिति बनाउनु हुँदैन भन्ने तरिकाबाट तपाईँहरू अगाडि बढेको भन्ने कुरा पो आयो त यहाँ।
होइन, यो विभिन्न कोणबाट टिक्का टिप्पणी त भइरहेका छन्। अब तपाईँले भने जस्तो माओवादीले सधैँभरि सदन अवरुद्ध गरेर त्यहाँ छलफल हुने विभिन्न विषयवस्तुमा केन्द्रित नभइकन सधैँभरि सदन अवरुद्ध मात्रै गर्ने होइन।
होइन, त्यो त खेलाचीमा यसो केटाकेटी खेलेर अवरुद्ध गरे होइन नि त।
सुन्नु न, म होइन अघि नै
एउटा ठुलो प्रकरण घटेको छ, गृहमन्त्री को चाहिँ एउटा त्यति ठुलो चाहिँ एउटा चाहिँ ठुलो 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 मन्त्रालयमा काम गरिरहेका मन्त्री संलग्न भएको कुरा आएको छ होइन।
हो, माओवादी लगायत प्रतिपक्ष, सुन्नु न,
त्यो हुँदाखेरि त पहिला त यो जिम्मेवारी पनि त सदनकै हो नि होइन र, सदनकै हो नि। यो यी कुराहरू आउँदाखेरि के कुरामा छानबिन गर्ने, के कुराहरूलाई निलम्बन गर्ने, के कुराको राजीनामा माग्ने भन्ने कुरा यो टुङ्गोमा पुऱ्याउनु। तर अब रवि लामिछानेकै केसको कुरा उहाँले उठाउनु हो होइन, टुङ्गोमा पुगेको छ नि।
हो
उहाँले अहिले आफ्नो तरिकाबाट चाहिँ अदालतले प्रक्रियामा लाग्नु भएको छ।
होइन, उहाँले नि प्रश्न पारिसक्नु भएको छ। यो सरकार त निर्माण हुँदै यो सरकार निर्माण हिजो हेर्नुहोस् न, हाम्रै पार्टीका अध्यक्ष
तपाईँले आफ्ना पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठलाई बचाउनका लागि
नै, म त्यहाँनिर आउँछु त नै, तपाईँले अलिकति विषयवस्तु मलाई प्रश्न पार्नै दिनुभएको छैन, म प्रश्न पार्न चाहन्छु।
राजनीतिक लेनदेन तपाईँहरूको भयो,
जस्तै यो अलिकति माओवादी चाहिँ
नत्र दुई बुँदे एउटा सहमतिले यतिको हङ्गामा पिट्छ सर।
त्यस्तो होइन नि त, एउटा जिम्मेवार प्रतिपक्ष भइसकेपछि त रचनात्मक तरिकाले नै प्रस्तुत हुनु पर्यो नि। म त भन्न चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टी लगायत जो चाहिँ प्रतिपक्षमा हुनुहुन्छ
होइन, रचनात्मक भन्दाखेरि त त्यसलाई फुलबुट्टा भर्ने कुरा रचनात्मक होला होइन, तर सहीलाई सही गलतलाई गलत त भन्नु पऱ्यो नि।
नै, तपाईँले प्रश्न गर्नुभएको छ, मलाई उत्तरै दिनुभएको छैन होइन।
भन्नुहोस् न प्लिज।
पहिलो कुरा त माओवादीले खेलेको भूमिकाप्रति आशंका नगर्नको लागि म सबैलाई आग्रह गर्न चाहन्छु।
मान्दैनन् त्यो आग्रह, कसैले मान्दैनन्, व्यवहारमा देखिसक्यो।
प्रतिपक्षहरू एक ठाउँमा आउनको लागि जस्तै अहिले सरकारले एक खालको सहमति गरेको छ नि त, यो छानबिन भइरहेको छ। यदि एक महिनाभित्र छानबिन संसदीय छानबिन समिति बनाएर चाहिँ अगाडि नबढेदेखि हामी दबाब सिर्जना गरेर सँगै अगाडि बढ्न सक्छौँ। अघि नै मैले तपाईँलाई भने
त्यस पछाडि पनि फेरि अर्को केही चार बुँदे सहमति आउला, तपाईँहरूको भरोसै छैन क्या, नैतिकता भन्ने कुरै भएन, कसैले भरोसै गर्ने लायकको भएन के नेपालको राजनीति।
नै भरोसा अब माओवादीलाई सुन्नु न, माओवादीलाई नैतिकता नभएको भन्ने कुरा गर्न त यो तपाईँले प्रश्न गर्न नि मिल्दैन।
मिल्छ, आवाज उठिरहेछ, जनताले गर्न थालिसके।
आजसम्मको इतिहासमा हेर्नुहोस् न, आज छानबिन समिति बनाउन शुद्ध, अहिले संसदमा छानबिन समिति बनाउन शुद्ध, अहिले चाहिँ उहाँले भने जस्तै उहाँले राजीनामा दिएर एउटा चाहिँ छानबिनको एउटा राम्रो वातावरण गृहमन्त्रीले बनाउनु पर्थ्यो, त्यो बनाउनु भएको छैन। हाम्रो पालामा त हेर्नुहोस् त, जुन पार्टीसँग मिलेर हामीले सरकार निर्माण गऱ्यौँ त्यही पार्टीको गृहमन्त्रीलाई थुनिएको छ, कारवाही भएको छ, ठुला ठुला मान्छेहरूलाई कारवाही भएको छ।
त्यही त हो, तपाईँहरूकोमा जुन भएको छ नि त्यही कुरा चाहिँ यहाँ पनि हुनुपर्थ्यो नि त।
आशंका। र अर्को कुरा
तपाईँहरू पछि हट्नुभयो।
तपाईँले के भन्नुभयो भने जस्तै नारायण काजीसँग चाहिँ यो चाहिँ साटियो कि हामीले त भनेका छौँ
अब उहाँ गृहमन्त्री भएको बेला नि अब भिजिट भिसा प्रकरण चाहिँ मान्छे धेरै गएका छन् अनि जोडिएको छ, अनि अनुसन्धान हुनु परेन, छानबिन हुनु परेन।
हो, उहाँ भएको बेलामा गएका छन्, विभिन्न गृहमन्त्रीहरू भएका बेलामा गएका छन् होइन। यसलाई के गरौँ भने हामीले त के भनेका छौँ भने अहिले रमेश लेखकको मात्रै होइन, हामी शान्ति प्रक्रियामा आइसकेपछि भएका गृहमन्त्रीहरू कसको पालामा चाहिँ कति मान्छेहरू चाहिँ विदेश गए त्यो छानबिन सबै गृहमन्त्रीहरूको चाहिँ छानबिन गरौँ न। र अर्को कुरा अब ब्लेम लगाएर मात्रै हुँदैन नि त, माओवादी कति जिम्मेवार छ, माओवादीले सुशासनको क्षेत्रमा कति काम गरेको छ,
होइन, एउटा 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 गृहमन्त्रीलाई काहीँ न कतैबाट आरोप आइसके पछाडि नैतिकताको हिसाबले उहाँले राजीनामा दिएर छानबिनमा लाग भनेर भन्न सक्नुहुन्न। त्यो खालको वातावरण त तपाईँहरूले नि त बनाउने हो नि, होइन?
यो सरकार जिम्मेवार
राजनीतिक एउटा नैतिकवान राजनीतिको चाहिँ सूत्रपात गर्ने त तपाईँहरूको पनि त एउटा जिम्मेवारी हो नि, होइन?
होइन। हामीले त नैतिक नै भएर
अनि तपाईँहरूले त हुन्छ उहाँ रोस्टममा गएर गृहमन्त्रीज्यू मजाले बस्नुहोस्, हामी बरु चाहिँ तपाईँहरूको साथमा छौँ, सत्ताकै साथमा छौँ, कसैले रोकेर रोकिने छैन अब संसद भनेर हिँड्नुभयो, तपाईँहरू छोडिदिनु भयो।
हामीले के भन्यौँ भने हामीले अहिले छानबिन भइरहेछ, सिआइबीले अहिले पनि भने सम्पत्ति शुद्धिकरणले छानबिन गरिरहेको छ, केही कर्मचारीहरू चाहिँ अहिले छानबिनको उसमा हुनुहुन्छ, यसलाई चाहिँ हामीले सहयोग गरौँ कि छानबिनको राम्रोसँग छानबिन हुन सकेन भने एक महिनाभित्र समिति बनाऊ।
कसरी गर्ने सहयोग? सहयोग हुँदै हुँदैन, निष्पक्ष कसरी छानबिन हुन्छ, कसरी सहयोग गर्नुहुन्छ? तपाईँले सत्तालाई सहयोग गरिराख्नु भएको छ, सत्तालाई सहयोग गरेको पार्टीले छानबिनमा सहयोग पुर्याउँछ?
नै सत्तालाई आज सुन्नु न, सत्ताका गतिविधि अलिकति गलत भएको कारणले गर्दा हाम्रो भूमिकामाथि प्रश्न उठाइएको हो। म तपाईँलाई प्रश्न पार्न चाहन्छु, आज सरकारले राम्रा काम गरेको भएदेखि माओवादीले रचनात्मक भूमिका निर्वाह गरौँ भनेर तपाईँले नै भन्नुहुन्थ्यो। आज यो सरकार निर्माण भएदेखिका गतिविधि हेर्नुहोस् त,
होइन, तपाईँहरूले जुन निर्णय गर्नुभयो नि अब संसद अवरुद्ध गर्छौँ भनेर, त्यतिसम्म त्यो समयसम्म हामीलाई पनि लागेको थियो क्या, माओवादीले अब रचनात्मक भूमिका खेल्छ, माओवादीमा चाहिँ रहेछ है नैतिकता अलिअलि हराएको भए पनि रहेछ भन्ने लागेको थियो त।
सधैँभरि नै माओवादी पार्टी सधैँभरि तपाईँको चाहिँ सधैँभरि समस्याको रूपमा मात्रै होइन, समाधान नै दिनु पर्यो नि त।
अब तपाईँहरूले फेरि आफ्नो रङ देखाइहाल्नुभयो।
अघि मैले भने नि सदनमा धेरै महत्त्वपूर्ण विधेयकमाथि छलफल गर्नुपर्नेछ। शिक्षक आन्दोलनको कुरा होइन, लामो समयसम्म शिक्षक आन्दोलन भयो, यो सरकार र प्रधानमन्त्री गृहमन्त्री लगायत दुईवटै पार्टी
त्यो त सरकारको जिम्मेवारीमा पुग्छ, सरकारको जिम्मेवारीमा पर्छ नि त्यो कुरा, उसले सरकारले गरोस् न जे गर्छ, तर नैतिकता छोड्नु भएन नि तपाईँहरूले पनि।
होइन।
ठिक छ लावती सर, अब भन्नुहोस् है, राष्ट्रिय प्रजातन्त्र पार्टीका एकजना अर्का प्रवक्ता ज्ञानेन्द्र शाहीले के भन्नुभएको थियो भने अग्नि सापकोटाको प्रकरणसँग चाहिँ साटियो भनेर भन्नुभएको थियो, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
तपाईँले भन्नु नै
होइन, उहाँहरूले अब एउटा प्रक्रियागत रूपमा हेरौँ न, प्रतिपक्षले प्रतिपक्षको भूमिका गरेन भने त सबै अब जगजाहेर छ।
त्यो
अब काङ्ग्रेस एमाले पनि त्यो पहिलो र ठुलो दलको सरकार बन्नै हुन्न थियो भन्ने अर्को त्यो त पृष्ठभूमि छँदैछ। त्यसमाथि तिनवटा नेता बसेर त्यो प्रक्रिया कहीँ छ त्यस्तो? तिनवटा अध्यक्ष बसेर प्रधानमन्त्री होइन, सत्तारूढ दलको अध्यक्ष, प्रमुख प्रतिपक्ष तिनवटा नेता बसेर सबै समाधान हुने, त्यस कारण केही न केही त भएको छ नि त्यहाँ। त्यस कारण हाम्रो ज्ञानेन शाहीले आशंका गर्नुभएको त्यस्ता आशंका गर्ने ठाउँ छ नि त, किन भन्नु पऱ्यो नि त। किनभने अलिक दिन अगाडि चाहिँ हामी कुनै हालतमा पुष्पकमल दाहाल भन्दैन थियो मिडियामै हामी ब्याक हुँदैन भन्ने, के कारणले त्यस्तो आइपऱ्यो? के चाहिँ त्यस्तो 360 डिग्री परिवर्तन कि कसरी भयो? झट्टै परिवर्तन हुनुभयो।
होइन, सदनमा विभिन्न मुद्दाहरू अड्केर बसेका छन्, त्यसलाई त अगाडि बढाउनुपर्छ भन्ने उहाँले बहाना बनाउनु भयो।
अनि यो मुद्दा त समाधान भएन नि त। यो कसरी अब गृहमन्त्री जो माथि आरोप लागेको छ उहाँ चाहिँ अहिले पनि पदमै हुनुहुन्छ, उहाँको मातहतको कर्मचारीले कसरी छानबिन गर्छ निष्पक्ष रूपमा? त्यो कहाँ समाधान भयो त? यो भयो आफ्नो आँखाको अगाडि, हातको अगाडि, मुखको अगाडिको कुरा चाहिँ समाधान नगर्ने अनि परको मात्रै गरेर त भएन नि। यो समाधान गरेर पो अरूमा जानु पऱ्यो त। यो त 50 लाख दैनिक, त्यही पनि विदेश जाने युवाहरूको
अहिले देखिएको 50 लाख भित्री त कति छ नि, करोडौँ होला होइन?
अब कति जग्गा छ बाहिर आएको हो, फेरि एक दिनको मात्रै होइन नि यो त, महिनौ वर्षौँ
अनि तपाईँलाई चाहिँ के लाग्छ? अघि मैले अलिकति उहाँको कुरा कोट्याएँ नि, नारायण काजी श्रेष्ठज्यू गृहमन्त्री हुँदाखेरि पनि त्यहाँ पनि भिजिट भिसा प्रकरणको चाहिँ छापछाप्ती रूपमा चाहिँ अगाडि बढेको छ होइन?
छ। अब मिडियामै आएको छ, सार्वजनिक रूपमा आएको छ यो।
अब यता चाहिँ अग्निप्रसाद सापकोटाज्यूको कुराहरू आएछन्, आरोपै लाउनु भएको छ, यो कनेक्सन चाहिँ बनाउन सकिन्छ
त्यस कारण अब प्रमाणित त अब छानबिन गरेर सम्बन्धित निकायले होइन, त्यो त त्यो देखिएछ त, नभए किन मिल्नु भयो त?
होइन? राजनीतिक आशंका गर्न सकिन्छ?
आशंका गरेको छ त हाम्रो प्रवक्ताले, एकजना अर्को हाम्रो होइन सहकर्मीले भन्नुभयो।
नत्र किन मिल्नु? यो चाहिँ आयो है सर, यसलाई चाहिँ तपाईँले क्लियरिफिकेसन गर्नुपर्छ।
अब
दुईवटा कुरा आयो, अग्निप्रसाद सापकोटाको कुरा, पूर्व गृहमन्त्रीको कुरा।
हाम्रो पार्टीका उपाध्यक्ष अग्निप्रसाद सापकोटाको विषय तपाईँले जो पटक पटक प्रश्न गर्नुभएको छ, अग्नि सापकोटाको यो चाहिँ जुन आएको छ नि, यो चाहिँ घटनाको विषयमा आएको छ, त्यो जनयुद्धको समयमा भएका घटनाहरूको विषयमा के अरे सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत हल गर्ने भनिएको छ होइन। योसँग कुनै सम्बन्धित विषय नै छैन यहाँ।
अदालतमा पुगेको विषय हो नि त यो त, अदालतमा पुगेको विषय हो, अदालतले आफ्नो चाहिँ आफ्नै प्रक्रिया अगाडि बढाइसकेको छ।
योसँग
यो विषयमा चाहिँ एक किसिमको चाहिँ अहिले पछिल्लो समय सुन्नुहोस् है, पछिल्लो समय यो विषय आएको कारणले गर्दाखेरि चाहिँ अब ओहो आफ्नो मान्छे जोगाउनु पर्यो होइन, त्यसमा चाहिँ यसो अस्ति कुलमान घिसिङ पनि एक्सचेन्ज गरे भन्ने खालको चाहिँ एक किसिमको चाहिँ आरोप आएको थियो नि, त्यही अनुरूप अगाडि बढ्नु भएको हो कि किन लेनदेनमा माओवादी केन्द्र अब्बल छ राजनीतिक लेनदेनमा, त्यही हो तपाईँहरूको रचनात्मक भूमिका भन्ने त्यही हो, तपाईँहरूको रचनात्मक भूमिका।
अदालतलाई त अधिकार छ नि त। अनिलजी एउटा कुरा नि, कसले के भन्छ नै तपाईँ एउटा कुरा नि, कसले के भन्छ भन्दा पनि हिजोको छानबिनमा तपाईँ अलिकति यस्ता कुरालाई कोड गर्नुहोस्, रिफरेन्सको रूपमा नि लिनुहोस्। हिजोको छानबिन हुँदै गर्दा माओवादी पार्टीले कुनै न कुनै कालखण्डमा गएर यो चाहिँ राम्रोसँग छानबिन हुँदैन, कारवाही हुँदैन भन्दा गृहमन्त्रीलाई समातेर हाल्दै गर्दा, उच्च पदस्थ कर्मचारीलाई हाल्दै गर्दा यो माओवादी पार्टी काहीँ न काहीँ ब्याक हुन्छ भने त्यति बेर हाम्रो पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्रीले के भन्नुभयो भने प्रचण्डलाई कुनै छानबिनको कुनै उसमा प्रचण्ड भन्ने व्यक्ति भेट्यो भने नि नछोडियोस् भनिएको छ। सदनमा उभिएर सदनलाई सम्बोधन गर्दै गर्दा अध्यक्ष कमरेड प्रचण्डले के भन्नुभएको छ भने सेराकाण्ड अहिले लागेका छन्, हिजो मात्रै हाम्रो पार्टीको उपमहासचिवले नि भन्नुभएको छ, हाम्रो वरिपरि लागेका छन् यिनीहरू, यी सरकारै लागेको छ।
के को लागेछ, को लागेछ? तपाईँहरूको उठ बसे सरकारसँग छ, उठ बसे तपाईँ टक्क शेरबहादुर देवासँग त बेडरुमै गएर भेट्नुहुन्छ तपाईँहरू होइन, केपी शर्मा ओलीसँग जहाँ भेट्यो त्यहीँ कफी खाएर बस्नुहुन्छ, प्रचण्डज्यू सेटिङ गर्नुहुन्छ, मिलाउनुहुन्छ।
केपी सुन, उठ बस्त गर्नु नै सुन्नु न, पहिलो र दोस्रो पार्टीका अध्यक्ष, प्रधानमन्त्री र अर्को नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टीको अध्यक्षसँग बस्ने कुरालाई त्यो रूपमा नलिनु न, त्यस्तो नै त्यस्तो रूपमा लिन हुँदैन नि त।
अब यो कसलाई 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 हाल्ने, कसलाई निकाल्ने, कसलाई बाटो खुलाउने सबै डिसिजन गर्नुहुन्छ। अनि तपाईँकै पछाडि चाहिँ त्यति शक्तिशाली पार्टीको पछाडि सिआइबी पछाडि पुलिस लाग्छ,
नेताहरू बस्ने कुरा, नेताहरू त बस्नुहुन्छ नि, बस्नु हुँदैन र? राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता नि आजको पार्टी अध्यक्ष हाम्रो सैद्धान्तिक रूपमा मिल्दैन, तर बस्ने कुरालाई यो अनौठो रूपमा लिन हुँदैन। बसेर समस्याको समाधान निकाल्नुपर्छ भन्ने कुरा हो होइन।
बसेर त्यहाँ ध्यान गर्ने होइनन् क्या, बसेर चाहिँ त्यहाँ चाहिँ डिल गर्छन् क्या।
आज सुन्नु न, सदनमा देखेको समस्या नि ल ठिक छ, आज सरकारले चाहिँ एउटा समय लिएको छ, त्यो समयसम्म ल छानबिनलाई हामीले सहयोग गरौँ, सिआइबीलाई सहयोग गरौँ। जस्तै उहाँले भने जस्तै एउटा कर्मचारीले गर्न सक्दैन भने त आज पूर्व प्रधानमन्त्रीमाथि नै एउटा चाहिँ मुद्दा दायर भएको छ, उहाँको पद निलम्बन भएको छ, त्यहाँ नि कर्मचारीले नै तपाईँको छानबिन गर्ने होला नि त, त्यो नि कर्मचारी
त्यो पनि प्रतिशोध भनेको छ, त्यहाँ नि प्रतिशोध भनेको छ। अब लाउदी सर, अब तपाईँहरू चाहिँ कसरी अगाडि बढ्नुहुन्छ त? अब यो विरोधै गरिराख्ने हो, अवरुद्ध गर्ने?
होइन, अब हाम्रो होइन, हाम्रो प्रतिपक्षको भूमिका हामी निर्वाह गर्छौँ। अब यो अब सुन्नु न, यो प्रकरण मात्रै होइन भने नि मैले, यो त निरन्तर छ नि। 3 जना अध्यक्ष बसेपछि, 3 जना नेता बसेपछि सबै होइन, प्रधानमन्त्री पनि वहीँ बन्ने, सरकार पनि वहीँ बन्ने, अरू बन्नै नपाउने, म्युजिकल चेयर बनाउने सेटिङ देखाएको छ नि त।
आलो पालो।
सहमति होइन, एउटा पद्धति छ, प्रक्रिया छ। संविधान निर्माणको क्रममा पनि देखियो, त्यहाँ सभासदहरूलाई थाहा हुँदैन थियो के भयो भन्ने, बाहिर बाहिर निर्णय हुन्थ्यो होइन, बाहिर निर्णय भएर आउँथ्यो। त्यो निरन्तर छ के। त्यस कारण यसको चाहिँ अब निस्किन थालेको हो। अब जस्तै अब माधव कुमार नेपाल पूर्व प्रधानमन्त्रीलाई उहाँलाई अब के अरे छानबिनको अथवा मुद्दै परेपछि त्यो दायरामा ल्याएपछि अब अरू नीतिगत निर्णय पनि होइन, अरू मन्त्री परिषदको निर्णयहरू पनि छानबिन गर्ने अथवा मुद्दामा ल्याउने यो बाटो खुल्या छ।
ठिक छ,
त्यस कारण ल्याउनुपर्छ। हामीले चाहिँ 62 63 मात्र होइन, 46 पछिको सबै मुद्दा हेरौँ भनेको छौँ हाम्रो पार्टीको चाहिँ।
ठिक छ, ठिक छ, हस् हस्, हामी छोटो विश्राम लिन्छौँ। दर्शकवृन्द, चर्का चर्कीमा हामी विशेष गरेर पछिल्लो समय अहिले संसद बैठकहरू अवरुद्ध भइरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा चाहिँ रमेश लेखक गृहमन्त्रीज्यूको राजीनामा नमागेर अब सदन चलाउनुपर्छ भन्ने खालको बाटो अगाडि प्रशस्त गरेको कारणले विभिन्न आलोचना यो किसिमको विवाद पनि आइरहेको छ। यसमा हामी विशेष छलफल गरिरहेका छौँ। हामी कार्यक्रममा छोटो विश्राम लिन्छौँ, हामीसँग रहनुहोला। दर्शकवृन्द, कार्यक्रममा पुनः स्वागत छ। हामी विशेष गरेर पछिल्लो समय संसद बैठकमा देखिएका अवरोधहरू र विभिन्न समस्याको विषयमा छलफल गरिरहेका छौँ। हामी विषयवस्तुतिर लाग्छौँ। अब भूषाल शर्मा आएँ म। अब एक किसिमको हेर्ने हो भने पछिल्लो समय माओवादी केन्द्र अलिकति सरकारबाट हटिसके पछाडि अब हामी प्राय सरकारमा जाँदैनौँ, प्रतिपक्षकै भूमिका निर्वाह गर्छौँ, जनतासँग जोडिन्छौँ भन्ने खालको अभिव्यक्तिहरू अध्यक्षज्यूको पनि आइरहेको थियो। यो अहिले पछिल्लो समय चाहिँ जुन घटना परिघटना आएको छ भिजिट भिसा प्रकरण र तपाईँहरूको भूमिका जुन देखिएको छ, त्यो भूमिकालाई लिएर चाहिँ कतै माओवादी केन्द्र पनि अब फेरि यता काङ्ग्रेससँग अलिकति लचिलो भएर सत्ताकै टार्गेटमा त हिँडिरहेको छैन भन्ने खालको परिदृश्यहरू, प्रश्नहरू पनि सुरु भएको छ, के भन्नुहुन्छ यसमा?
होइन, यो अहिलेको उसबाट विभिन्न खाले प्रश्नहरू उठेका छन्। यो प्रश्न जनतालाई राख्ने अधिकार पनि छ। हाम्रो पार्टीले काहीँ कमी कमजोरी गर्छ कि त्यो विषयमा जनताले प्रश्न गर्नुपर्छ र हामीले गरेका कमी कमजोरी सुधार गरेर अगाडि बढ्नुपर्छ। यो बिचमा हाम्रो सरकारबाट हाम्रो पार्टी हटिसकेपछि हामी जनताकामा फर्क्यौँ। अलिकति जनता र माओवादीको बिचको दूरी अलिक टाढा भएको महसुस गरेर हाम्रो पार्टी अध्यक्ष अभियानकै रूपमा देशैभरि पुग्नुभएको छ, बढीभन्दा बढी जनतालाई भेट्नुभएको छ, जनताका समस्याहरू चाहिँ केन्द्रित गर्नुभएको छ र सम्बन्धित निकायमा आफ्नो पार्टीको तर्फबाट राख्ने कुरामा काहीँ चुक्ने काम भएको छैन। र तपाईँले गरेको अर्को महत्त्वपूर्ण प्रश्न के छ भने हामीलाई यो चाहिँ यो सरकार यो हामी नटुटोस् भन्न चाहन्छौँ, यो चाहिँ चुनावसम्मै जाओस्, राम्रो काम गरोस्, हामीले रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने वातावरण बनोस्, हामी जनतासँग रहेर जनताका समस्या र जनताका खबरदारी हामी हाम्रा ठाउँबाट गर्छौँ। तर यो सरकारमा जाने भन्ने विषयमा अहिलेको सन्दर्भमा तपाईँले हामीलाई अलिकति चिन्ता चाहिँ के छ भने काहीँ यो गठबन्धन टुट्ने फुट्ने हो कि होइन।
ए चिन्ता अझ, ओहो खुसी हुनुपर्ने तपाईँहरू त।
हामीलाई चाहिँ अहिले होइन अहिले सरकार हिजो नेपाली काङ्ग्रेसमा हाम्रो त सरकार थियो, हाम्रै पार्टीका अध्यक्ष हुनुहुन्थ्यो। यो सरकारले अरू सरकार नेपालको इतिहासमा हेर्नु न, विभिन्न काण्डमा जोडिएका व्यक्तिहरूलाई कारवाही गर्ने, सुशासनका क्षेत्रमा, विकास निर्माणदेखि विभिन्न क्षेत्रमा त्यो सरकारले गरेको गतिविधिको हिसाबले हेर्नु भने त्यो सरकार ढल्नुपर्ने कुनै कारण थिएन। जब गिरिबन्धु टी स्टेटको कुरा आयो र चाहिँ आर्जु देउपालाई चाहिँ इन्भेस्टिगेसनमा ल्याउने कुराको कारणले गर्दा यी बिचौलियाहरू बिचको समीकरण बनेर सरकार बन्यो।
होइन, अहिले पनि त सरकार चाहिँ नि ढल्ने प्रक्रियामा नै लचिलो बनिरहेको थियो नि। तपाईँहरूले झन् एउटा टेवा पुर्याइदिनु भयो, ट्याक्क लगाएर हामी आवाजै उठाउँदैनौँ भनिदिनु भयो, होइन?
होइन, हामीले होइन, अहिले त अनिलजी तपाईँले पटक पटक त्यही कुरा कोड गरिरहनु भएको छ सदनकै कुरालाई,
प्रतिपक्ष बिनाको सदनको परिकल्पना त गणतन्त्रमा माओवादीले पनि त गरे होइन होला।
छैन त्यो
अनि फरक कुरा देखियो नि अहिले, भूमिकै फरक
होइन, तपाईँले अहिले मैले पटक पटक कोड नै गरेको छु। यो महत्त्वपूर्ण कुरा हो। यो चाहिँ आज चाहिँ भिजिट भिसा प्रकरण सामान्य कुरा होइन। र तर एउटा कुरा के हो भने हामीले सदन अवरुद्ध गरेर कुनै पनि प्रक्रिया अगाडि बढाउन नसक्नु नि समस्या हो नि त। त्यसलाई अहिले अनुसन्धानलाई निरन्तरता दिने, एक महिनाभित्र समिति, संसदीय समिति बनाएर छानबिन गरेर दोषीलाई कारवाही गर्ने कुरा त सहमतिमा उल्लेख भएको कुरा हो नि। यो स्टेपबाट अहिलेका सरकारका घटकहरू
होइन। दोषी त आरोप लागे पछाडि दोषी हुनु होइन भन्ने कुरो त अगाडि बढिहाल्ला कि, तर यो कुरालाई किन थमथममा राख्ने? त्यो अब आरोप लागिसकेपछि त अगाडि बढिहाल्नु पर्यो नि, होइन र? तिमीलाई पछि हेरौँला भनेर राख्ने कुरो हुन्छ र?
होइन, त्यो त अहिले
वातावरण हेर्ने कुरा हुन्छ, साहित्य हेर्ने कुरा हुन्छ सर।
सम्पत्ति शुद्धिकरणले गरिरहेको छ र सिआइबीले गरिरहेको छ। यदि गृहमन्त्री नै दोषी देखिनु भयो भने त जानु पर्यो नि त, उहाँ त कठघरामा उभिनु परेन, प्रश्नको उत्तर दिनु परेन।
दोषी देखिसकेपछि त भयो, तर दोषी देखिनको लागि त छानबिन हुनु पर्यो, सशक्त रूपमा दबाब हुनु पर्यो, छैन।
हिजो उहाँले भने जस्तै हो, छानबिन त अहिले भइरहेको छ। यो छानबिन
तपाईँहरूको दुई बुँदे सहमतिमा के भयो भने अब यति समय समय हेरौँ, अब यति समय समय हेरेपछि सायद कस्तो जुर्छ अनि त्यही अनुसार अगाडि बढौँला भन्ने जस्तो भयो।
त्यस्तो त्यो रूपमा व्याख्या गर्नु भएन नि त। अहिले सदन खुलाउने र छानबिनलाई सहयोग गर्ने र यो बिच एक महिनाको बिचको समयमा यदि छानबिनको नि एउटा रिपोर्ट आउँछ, संसदीय छानबिन समिति बनाएर त्यहाँबाट चाहिँ हल गर्ने भन्ने कुरा छ।
यो संसदीय प्रणालीमा यो काहीँ नभएको एक किसिमको जात्रा जस्तो काहीँ नभएको कुरा चाहिँ नेपालमै हुन्छ भन्ने खालको एउटा चाहिँ नि इतिहास तपाईँहरूले कोरिराख्नु भएको छ।
तपाईँले त माओवादी पार्टीले रचनात्मक भूमिका निर्वाह गरो भनेर जिम्मेवार प्रतिपक्ष बनो र चाहिँ प्रचण्ड माओवादी पार्टीको मात्रै नेता होइन रहेछ, देशकै नेता हुनुहुँदो रहेछ। अहिले सदनमा प्रतिपक्षको रूपमा उहाँले चाहिँ एउटा दबाब सिर्जना गर्नुभयो, त्यस पछाडि छानबिनलाई सहयोग गर्ने, एक महिनाभित्र समिति बनाएर चाहिँ
ठिक छ, उहाँको प्रचण्डज्यूको अथवा माओवादी केन्द्रको रचनात्मक भूमिका हामीले देखाएको छौँ विगतमा। सत्तामा होइन्जेल देश त कायापलट भएको छ भन्नुहुन्छ, सत्ता बाहिर आइसके पछाडि बङ्गलादेश बनाइसक्यो भन्ने खालको अभिव्यक्ति दिनुहुन्छ उहाँले, होइन?
होइन सत्तामा। तपाईँलाई म प्रश्न गर्न चाहन्छु, तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, आजसम्मका सरकारमा कुन चाहिँ सरकारले हाम्रो पार्टीका अध्यक्ष प्रचण्ड हुँदा जस्तो सुशासनका क्षेत्रमा हेर्नुहोस्, विभिन्न क्षेत्रमा हेर्नुहोस् न गरेका काम, विश्वविद्यालयमा विभिन्न किसिमका समस्याहरू थिए।
ठिक छ, त्यस्तो खालको अवस्था छ, होइन?
हामीले
ठिकै छ, म लावतीजीमा आएँ। अब के हुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ अहिले पछिल्लो परिदृश्यलाई हेर्दाखेरि सडक सदन तताउने, राजा ल्याउने, होइन, यो खालको चाहिँ नि एक किसिमको चाहिँ एजेन्डा बोकेर अगाडि बढ्नु भएको थियो। आन्दोलन लगभग लगभग तपाईँहरूको समाप्ति भइसकेको छ बर्खा लागेर, होइन? अब तपाईँहरू चाहिँ अहिले चाहिँ एजेन्डाविहीन हुनुभयो होइन त? थाक्नुभयो तपाईँहरू?
कसरी एजेन्डा बिन हुन्छ?
एजेन्डा के छ तपाईँहरूको? छैन नि।
हाम्रो अहिलेदेखिको एजेन्डा होइन यो।
राजा ल्याउने कुरो थियो, आन्दोलनबाट सकिहाल्यो।
सुन्नु न, है सुन्नु न, यो अहिलेदेखिको एजेन्डा हो र यो 2 महिना यतादेखिको एजेन्डा हो र यो 4 महिना यतादेखिको एजेन्डा हो र होइन, निरन्तर हो नि।
संसदमा सशक्त रूपमा अगाडि बढ्न सक्नु भएको छैन। अनि हो
कतिवटा महाधिवेशनले पारित गरेका छौँ, हामीलाई निषेधको राजनीति थियो हिजो, निस्किन पाइँदैन थियो होइन। त्यो 601 को त्यो 601 गठन नहुँदै त्यो संविधान सभाको प्रक्रिया नै पुरा नभइकन, गठन प्रक्रिया नै नभइकन त्यो एकतर्फी गरे नि होइन। त्यतिखेर पनि प्रतिपक्षी होइन विपक्षी होइन, सुन्नु न, विपक्षी भोट हामीले फरक मत हाले अब 4 जना हाम्रो सभासदहरूले त्यतिखेर होइन, त्यो बेलादेखि हामी निरन्तर गरे हो नि, कहाँ सकिएको छ त?
होइन, स्वीकार्नु पऱ्यो सर, तपाईँहरू कमजोर भएको अवस्थामा त हामी कमजोर भयौँ सकेनौँ भन्नु पऱ्यो नि, भनिदिनुहोस् न खुल्लेआम। सक्दैन भने नसक्ने, हामी सक्दैनौँ, हात उठाइदिनुहोस् क्या बरु।
अनि सुन्नु न, अब यो 62 63को आन्दोलन के एक हप्तामा सकिया हो?
तपाईँहरूले त
माओवादी उहाँहरू जङ्गलमा हुनुहुन्थ्यो, भूमिगत हुनु, सुन्नु न, नेपालमा मात्रै होइन।
तपाईँहरूले 10 दिनसम्म आन्दोलन तन्काएको रेकर्ड छ, 10 दिनसम्म आन्दोलन तन्काएको रेकर्ड छ कहीँ कतै?
हजुर सुन्नु न, अब 19 दिन चल्यो होइन, अब
अस्तिको 15 गतेको आन्दोलन कति 4 दिन बढीमा सिफलमा गएर हेर्दाखेरि मान्छे 20 जना होइन, बढीमा 6 दिन।
हामीले त त्यो कसले गनेर दियो तपाईँलाई? तपाईँको प्रतिनिधि गर्ने कि 20 जना गर्नुभयो, 20 जना गर्नु, 20 जना गर्नुभयो, त्यसमा कि त्यो अलिकति भिजन अलिकति चस्मा मिलेन होला, त्यो मिलेन होला, त्यो ठिकै छ, त्यतापट्टि नजानुहोस्।
हामीले गन्यौँ नि सर, हामी त फिल्डमा खटिया थियौँ, हामीले गनेर आयौँ त्यहाँ। हेर्नुहोस् न, चस्मा लाउँछु मैले, पावरवाला चस्मा हो यो।
हाम्रो आन्दोलन सकिएको छैन, हामी निरन्तर गर्छौँ। अहिले पनि भने मैले छोटकरीमा होइन। अब हाम्रो अब यो क्रमलाई है, अब हामीलाई तिनकुनेको घटनापछि यो सिद्धियो, अब उठ्दैन होइन, अब जडबाटै सिद्धियो भनेर घोषणा गरेका थिए है अहिलेकै गणतन्त्रका नेताहरूले। के यो खास किन गर्नु पर्यो भन्दाखेरि अब काङ्ग्रेस र एमाले नै स्वीकार गरे हो है, विश्व कीर्तिमान हो। 14 वर्षमा 15वटा सरकार भनेको यत्रो यत्रो धेरै सरकार कहीँ पनि बनाएको छैन। उहाँहरूले नै के स्वीकार गर्यो भने देशमा व्यथिति भयो, समस्या भयो, सङ्कट भयो।
होइन, उहाँहरूको समस्या त छ
सुन्नु न, त्यही भएर संविधान संशोधन समेत गर्छु भने के हो, गर्नुपर्छ भने त्यही होइन।
होइन।
अब तपाईँ आफै भन्नुहुन्छ प्रतिपक्ष बिन, मैले अहिले मात्रै होइन, यो अहिलेको त एउटा यो दलीय भागभन्डा, नेताहरूको सेटिङ होइन, दलीयकरण, चरम दलीयकरण होइन, सबै सबै व्यथिति सबै त देखाएको छौँ नि, लुट
तपाईँहरूलाई त यो व्यथितिले त फाइदै गरेको छ नि, एजेन्डा बनाउन पाउनु भएको छ, आलोचना गर्न पाउनु भएको छ होइन।
होइन। हामीलाई के नेपालीलाई के फाइदा भएको छ, नेपाललाई के फाइदा भएको छ?
यत्रो व्यथिति भइरहेको बेलामा तपाईँहरू विकल्प बन्न सक्नु भएको छैन अहिलेसम्म।
सुन्नु न, नेपाल किन छैन विकल्प? विकल्प त छ, ध्रुवीकृत फाइदा, ध्रुवीकरण भएको छ।
आन्दोलन गर्छु भनेर आशा देखाउनुहुन्छ, 3 दिनमा भाग्नुहुन्छ तपाईँहरू।
कहाँ भागेको छ भाइ? कहाँ यहीँ त छु, तपाईँको स्टुडियोमा छु, कहाँ भागेको छु त?
हुनुहुन्न, सडकमा हुनुहुन्न नि तपाईँ, स्टुडियोमा हुनुहुन्छ, सदनमा हुनुहुन्छ, सडकमा हुनुहुन्न।
यो अब सडकको पनि रणनीतिक हुन्छ, सुन्नुहोस्, रणनीतिक हुन्छ। सरकारले हाम्रो मानवाधिकारको कुरा उल्लङ्घन गर्यो भने विश्वव्यापी रूपमा हामीले स्थापित गर्नु, राष्ट्रिय रूपमा मात्रै होइन, राष्ट्रिय मानवाधिकार आयोगले समेत,
बेकारमा आम नेपाली नागरिकलाई तपाईँहरूले 2-4 दिन त गाडी जाममा फसाएर होइन, एक किसिमको चाहिँ दिनचर्या बिताउनका लागि नै समस्या बनाइदिनु भयो।
राष्ट्रिय मानवाधिकार आयोगले समेत, राष्ट्रिय मानवाधिकार, सुन्नु न, राष्ट्रिय मानवाधिकार आयोगले समेत विज्ञप्ति निकाल्यो। प्रधानमन्त्रीले के भन्नुभयो? हामी 3 घन्टा कब्जा गर्छौँ काठमाडौँ, नियन्त्रणमा लिन्छौँ भन्नुभयो होइन। त्यो एमालेको हेर्नुभयो, यो गणतन्त्रको त्यो औपचारिक कार्यक्रममा कति मान्छे आएको थिए, एमालेको कार्यक्रममा कति मान्छे आयो, हाम्रोमा कति थियो भनेर देख्नुभयो नि होइन।
अनि आरोप लगाए फेरि तपाईँहरूलाई किनेर ल्याउनु पऱ्यो मान्छे।
सुन्नु न, अब किनेर त उहाँहरूले त भन्नुहुन्छ, अब आफूले किनेर ल्याएको आफू जस्तो अरूलाई त्यस्तो देख्नुहुन्छ उहाँहरूले होइन। फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडा संसार। आफूले त्यो गर्नुभएको त्यो देख्नुभयो होला, जसले आरोप लगाउनु भयो रिङ रोडभित्र छिर्नु दिन्न भन्नुभयो प्रधानमन्त्रीले, हामी रिङ रोडभित्र कार्यक्रम गऱ्यौँ। सुन्नु न, अब हामीले शान्तिपूर्ण रूपमा रणनीतिक रूपमा सरकारलाई ब्याकफुटमा पुर्यायौँ। यो अब अन्तर्राष्ट्रिय के अरे इन्टरनेसनल डेमोक्रेटिक युनियनले पनि विज्ञप्ति जारी गर्यो, यो ज्यादा किन भएन?
के फाइदा भयो त नेपाललाई? उस्तै छ, परिवर्तन केही छैन।
अब चरणबद्ध रूपमा चरणबद्ध रूपमा अब हामीले राष्ट्रिय मानवाधिकार, सुन्नु न, तपाईँ म सञ्चार जगतसँगै पनि प्रश्न एउटा राख्छु तपाईँलाई।
तपाईँहरूले त व्यवस्था पल्टाउने कुरा गर्नुभयो क्या, तपाईँहरूले सामान्य कुरा गर्नु भएन, यो व्यवस्था पल्टाउने कुरा गरे हो।
राष्ट्रिय मानवाधिकार आयोगमा गएर UNOCHR छ नि, UNOHCR छ नि, उच्चायुक्त मानवाधिकार समिति संयुक्त राष्ट्रसङ्घको, त्यहाँ गएर जनआन्दोलन समितिले एउटा अरू अन्य विषय मानवाधिकार, प्रजातान्त्रिक हक अधिकार लगायत मिडिया फ्रिडममा पनि अवरोध भएको छ भन्ने हामीले त्यति नै खेर भन्यौँ। अहिले देख्नु भएन दिलभूषणको कुरा, सामाजिक सञ्जालमा लेख्नै नहुने, हाम्रै पार्टीको युवक सङ्घको संयोजकलाई अहिले मुद्दा लाग्छ।
हो,
दिलभूषण पाठकको चर्चा छ, उसको छैन, सुरज केसीको, उसलाई पनि त्यसरी थुनामा राखेर बन्दी प्रदेशको निस्केको हाम्रो सुरजजी होइन।
त्यही त, यी यावत व्यथितिहरू छन्, हामीले यसको विरोध गरिरहेछौँ।
त्यस कारण यो कुरा त जगजाहेर हुँदैछ नि।
तर तपाईँहरूले त राजनीति गरे हो नि सर, तपाईँहरूले समाजसेवी त गरे होइन, राजनीति त गरे हो।
अब नागरिक दैनिक
यो व्यवस्था फाल्छौँ, राजा ल्याउँछौँ भनेर राजनीति गरे हो।
समाजसेवा त हो नि, राजनीति भने अब
अनि राजनीति गरिरहेको मान्छेले राजनीतिको एउटा चाहिँ नि आफ्नो एजेन्डा बोकेको कुरालाई त स्थापित हुने सम्भावित अवस्थाहरू त पुष्टि गर्नु पर्यो नि।
अनि राजनीति किन गरिन्छ भन्नु न, राजनीति किन गरिन्छ, राज्य सञ्चालन किन गरिन्छ, देश र जनताको लागि होइन।
कमल थापा पक्राउ पर्दाखेरि तपाईँहरूको ओठतालु सुकेर त भाग्नुभयो, युवाहरू सब भाग्नुभयो।
सुन्नु न, होइन तपाईँले
त्यो आन्दोलनमा सबै महिलाहरूलाई र वृद्धहरूलाई मात्रै अगाडि बढाउनु भएको तपाईँहरूले, यस्तो नै हुन्छ आन्दोलन?
सुन्नु, त्यो तपाईँको दृष्टिकोण होला, दोषी चस्मा होला, त्यो आफ्नो ठाउँमा छ। सुन्नु न, सुन्नु मेरो कुरा सुन्नु न, राजनीति के व्यक्तिगत फाइदाको लागि गर्ने हो, केही कुरा मिल्दैन के।
होइन, हामी त्यहीँ थियौँ, मै त्यहीँ थिएँ, प्रत्यक्ष प्रसारण मैले त्यहाँबाट गरिरहेको छु सर। पुलिससँग भिडाउन चाहिँ महिला र चाहिँ महिला र वृद्धलाई अगाडि सार्ने तपाईँहरू, युवाहरू चाहिँ पछाडि बस्ने।
अनि कमल थापालाई घिसाएर लगाएर देख्नु भएन,
अनि उहाँले हिम्मत गर्नुभयो, तपाईँहरूले खोइ गरे?
उहाँ पनि त हाम्रो आन्दोलनको पाटो त हो नि, उहाँ चाहिँ छुट्टै हो र।
जनआन्दोलनभन्दा छुट्टै हो र कमल थापा?
त्यसो भए कमल थापालाई चाहिँ अध्यक्ष बनाएर राप्रपा भित्राउनुहोस्, उहाँलाई जिम्मा दिनुहोस्।
सुन्नु, मेरो किन राप्रपा यो 44-45वटा समूहको सङ्गठन हो यो?
राजन लिङदेनले सक्नुहुन्न भने
राप्रपाको मात्रै होइन नि, यो जनआन्दोलन, संयुक्त जनआन्दोलन समिति हो। तपाईँले छुट्टा भन्दै हुनुहुन्छ, छुट्दैन हामी।
छुटिसक्नुभयो सर, के कुरा गर्नुहुन्छ तपाईँ?
कहाँ छुटा छ? कहाँ छुटा छ?
कहाँ हुनुहुन्छ त सङ्घमा तपाईँहरू?
राष्ट्रिय प्रजातन्त्र पार्टीले कहाँ निर्णय गरेको छ?
एकअर्कालाई आरोप लगाउनुहुन्छ, भेला हुँदाखेरि 100 जना मान्छे हुँदैनन्।
कहाँ छुटेछ? कहाँ छुटेछ? कहाँ छुटेछ? आधिकारिक निर्णय भन्नुहोस् न, आधिकारिक संस्थागत निर्णयको कुरा गर्नुहोस् न, होइन? सुन्नु न, अब त्यो अब यो के व्यक्तिगत फाइदाको लागि गर्ने हो राज्य सञ्चालन?
त्यस्तो देखियो है, त्यसो देखियो।
होइन, सुन्नु न, राज्य अहिले देखिएको छ, त्यही भएर त व्यथित छ, लुट झुट भ्रम छ भने लुट झुट र भ्रमको खेती छ हो।
राजनीतिक रोटी सेक्नको लागि मात्रै, एउटा एउटा नेता नेतृत्वलाई अगाडि बढाउनको लागि मात्रै, राजनीतिक करियर बनाउनको लागि मात्रै आन्दोलन, राजा, होइन, त्यस्तोमा आउँदैछ तपाईँहरूको।
अब होइन त्यही हो, त्यो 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 चाहिँ गर्नुहुन्न, ठिक भन्नुभयो। अब व्यक्तिगत फाइदाको लागि गर्ने होइन, यो देश बिग्रिँदा तपाईँलाई खुसी हुन्छ, मलाई त खुसी हुँदैन, तपाईँलाई पनि खुसी हुँदैन है।
त्यही त हामी बेखुसी छौँ, अब पल्टाउँछौँ भन्ने जिम्मा लिनुभयो नि त तपाईँहरूले, खै त।
हामी जन्मिँदै पल्टाउँछौँ त, अब क्रमिक रूपमा जाँदैछौँ त।
ल ठिक छ सर, अब उहाँले पल्टाउँछु भन्नुभएको छ होइन, राजा चाहिन्छ देशमा भन्नुभएको छ, लामो समयदेखि आन्दोलन पनि देख्नुभयो होला, विभिन्न घटनाक्रमहरू घटे, त्यसमा के भन्नुहुन्छ तपाईँ? साथ दिने हो तपाईँहरूले?
यो
राप्रपालाई साथ दिने हो?
गणतन्त्र धेरै नेपाली जनताको त्याग तपस्या र बलिदानबाट आएको हो, होइन? यो गणतन्त्रको विकल्प राजतन्त्र होइन, यो गणतन्त्रको विकल्प सुधारिएको गणतन्त्र हो। गणतन्त्रभित्र भएका समस्याहरू, देखिएका समस्याहरू समाधान गरेर जाउँ। म उहाँहरूलाई नै आग्रह र अनुरोध गर्न चाहन्छु, उहाँहरूलाई म आग्रह र अनुरोध गर्न चाहन्छु।
सुझाव के छ उहाँहरूलाई तपाईँको?
अब यो एउटा चाहिँ संविधानको एउटा साइडमा भनौँ न, संविधानले त नेपाली नागरिक सोच र राजालाई पनि त्यही भनेको छ। त्यसर्थ म के आग्रह र अनुरोध गर्न चाहन्छु भने अब हामी यतातिर बहस नगरौँ। अब यो गणतन्त्रलाई कसरी राम्रो बनाउन सकिन्छ, उहाँहरूको नि अलिकति समस्या छ, म आरोप त लाउन चाहन्न, तर एउटा कुरा देखेको कुरा जस्तै उहाँहरूको नि कस्तो छ भने, जस्तै गणतन्त्र नेपालका प्रधानमन्त्रीकै नेतृत्वमा पटक पटक उहाँका पार्टीका नेताहरू अहिले भएका या अर्को पार्टीमा रहेका उप प्रधानमन्त्री मन्त्रीहरू त बन्नु भएको छ नि।
आरोप होइन, यो त देखिएको कुरा तपाईँ भन्नुहोस् न, तपाईँलाई लागेको कुरा भन्नुहोस्।
जस्तै आज गणतन्त्र थियो र आज ज्ञानेन्द्र शाही, अहिले तपाईँले कुरा उठाउनु, ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरू जुम्लामा गएर तपाईँको चाहिँ चुनाव जितेर आएर आज सदनमा बहस गर्न पाउनु भएको छ, होइन?
चुनाव जितेर सांसद भएको छन्,
त्यसर्थ म यो गणतन्त्रमा सबैलाई फुल्ने र फल्ने अवसर छ। यो राजा नेपाली नागरिकको रूपमा हुनुहुन्छ। यदि नै बन्ने भन्नाले के बन्ने भन्नु न, एउटा कुशल नै हो, एकदम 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 एउटा कुशल सेवक, हामी शासक बन्ने होइन, एउटा कुशल सेवक बन्ने कुरा हो।
आफू बन्ने अवसर पनि छ, प्रधानमन्त्री बन्ने, सांसद बन्ने, सेवा सुविधा लिने, हिँड्ने, भाषण दिने,
चाहे उहाँ चाहे म, जुन कोडबाट व्याख्या गरे तापनि अब नेपाली जनताले अब राजतन्त्रको पक्षमा अहिले तपाईँले भने जस्तो म उहाँहरूलाई मिनिमाइज गर्न चाहन्न। जति हुनुहुन्छ उहाँहरू अहिले उहाँको पार्टीको तर्फबाट उहाँहरूले राजा चाहनुभएको छ, तर म आग्रह र अनुरोध गर्न चाहन्छु राजा ल्याउनुपर्छ भन्ने पार्टीका नेताहरूलाई अब राजाको बहस नगरौँ, अब त्यतातिर नजाउँ, पछाडि नफर्क्यौँ।
तपाईँहरूले केही गर्न सक्नु भएन।
अब गणतन्त्रमा केही नै
गणतन्त्रमा देखियो नि सर, गणतन्त्रमा आलोचना बोल्न पाउँछ भन्नुहुन्छ, आलोचना गर्न नहुने, सबै भाषामा बोल्न नपाउने मान्छेले समातेर लगिहाल्ने, यस्तै हुन्छ गणतन्त्र।
यो गणतन्त्र अहिले तत्कालको नेतृत्वलाई हेरेर गणतन्त्र त्यहाँ
फेरि अहिले फेरि गणतन्त्रको जिम्मेवारी नि अहिले फेरि उसले एमाले लिइसक्यो, तपाईँहरूमा छैन नि फेरि, हाम्रो उपलब्धि नभन्नुहोस् है तपाईँ, एमाले लिइसक्यो।
नै त्यो तपाईँले बुझ्ने कुरा हो।
अस्ति त्यहाँ चाहिँ म आफैले सोधेको छु त्यहाँ होइन, त्यहाँ चाहिँ नि उहाँले भनिराख्नु भएको छ, सांसद माननीयज्यूहरूले भनिराख्नु भएको छ, हो हामी गणतन्त्र दिवसको दिन उहाँहरू सडकमा उत्रिनु भयो, त्यतिखेर हामी यो एमालेको उपलब्धि हो, हामी एमाले जिम्मा लिन्छ, अब एमाले संरक्षण गर्छ गणतन्त्र भन्नुभएको छ।
तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँलाई थाहा छ नि हिजोको दिनमा आज गणतन्त्रमाथि प्रश्न उठ्नु पछाडि आजको नेतृत्व हिजो हेर्नुहोस् न, गणतन्त्रमा जाने बेला उहाँ बैलगाडा चढेर चाहिँ अमेरिका पुग्न सकिन्छ भन्ने खालको नेतृत्व आज हाम्रो यही व्यवस्थाकै कारणले गर्दा उहाँको पार्टी अहिले रुलिङ पार्टीको रूपमा छ। त्यसर्थ अहिले उहाँहरूले अलिकति प्रश्न अहिले सडकमा देखिनुको कारण अहिलेको सरकारको गतिविधि पनि हो।
गणतन्त्रमा देखिहाल्यो नि, मान्छे ताकी ताकी गोली हानेर मान्छे मारेको छ होइन, प्रहरी प्रशासन भन्छ ओहो झुकेर लाग्यो कठै भन्छ होइन, अनि यस्तो यस्तो अवस्था छ।
गणतन्त्र यो व्यवस्था
पत्रकारहरूमाथि ताकी ताकी पत्रकारहरूमाथि अहिले दमन, पत्रकारिता स्वतन्त्र प्रेसमाथि दमन भइरहेछ।
यो विषयमा त हेर्नुहोस्, अहिलेसम्मको प्रतिपक्षको रूपमा, जिम्मेवार प्रतिपक्षको रूपमा जनताका समस्याको सवालमा राम्रो कर्मचारीको लाई गरेका कारबाहीको विषयमा बोल्ने प्रतिपक्षको रूपमा त तपाईँले निष्पक्ष रूपमा, पत्रकारको रूपमा, निष्पक्ष रूपमा, नागरिकको रूपमा
के हो गणतन्त्र भन्नु? यस्तै हुन्छ? बोल्नै दिनु भएन नि। उहाँ सदनमा हेर्नु न, उहाँ आवाज बुलन्द भइरहेछ, उहाँ सभामुखले मजाले संसद चलाइराख्नु भएको छ। अनि के हो गणतन्त्र? यही हुन्छ गणतन्त्र?
होइन होइन होइन, मैले भन्न खोजेको आधारभूत कुरामा सहमति भइसकेपछि आउन, बसौँ न, छलफल गरौँ न।
सांसदको त कुरा सुनिँदैन भनेपछि उहाँको सुझावलाई कसरी लिनुहुन्छ तपाईँ? उहाँले सुझाव दिनुभएको छ है तपाईँहरूलाई, आउनुहोस्।
होइन, सुन्नु न, अब अब प्रजातन्त्रको विकल्प प्रजातन्त्र हो, लोकतन्त्रको विकल्प लोकतन्त्र हो होइन।
अब गणतन्त्र
तर गणतन्त्र अन्य शासकीय स्वरूप चाहिँ अन्तिम सहारा होइन, यो त्यो परिवर्तन गर्न सकिन्छ। यही संविधानले पनि त्यो मार्ग प्रशस्त गरेको छ होइन, सम्भावना दिएको छ, बाटो दिएको छ, अवसर दिएको छ। त्यस कारण के भने अब यो हामीले भनेको प्रजातन्त्र नै सङ्कटमा छ, प्रतिपक्ष विहीन छैन भन्नु नै प्रजातान्त्रिक पद्धति सङ्कट भयो। हरेक 2 हप्ता 3 हप्ता 1 महिनामा ठुल्ठुलो भ्रष्टाचारको काण्ड बाहिर निस्किनु भनेको पनि प्रजातन्त्र छैन भन्नु हो। 3टा नेता मात्रै हुने, अध्यक्ष 25 वर्ष हुने, अध्यक्ष 32 वर्ष हुने, के हो यो प्रजातन्त्र हुन्छ यस्तोमा?
होइन, राज संस्थाको त बहसै नगरौँ भन्नुहुन्छ उहाँहरूले।
होइन, राजसंस्था होइन, हामीले राजा भन्नु राजतन्त्र, हामी राजतन्त्रको पक्ष भने होइन, हामीले संसदीय प्रजातन्त्रको कुरा गरेको होइन, संवैधानिक राज संस्थाको कुरा गरेको होइन। अब हाम्रो उहाँको दृष्टिकोण त्यो हो, हाम्रो भनाइ चाहिँ त्यसले गर्दा प्रजातन्त्र सुदृढ हुन्छ, राष्ट्रियता सुदृढ हुन्छ होइन, हाम्रो भू राजनीतिक अवस्थामा हाम्रो सम्मान बढ्छ, त्यो पनि गरौँ। अब यो बाटोबाट लाग्नुभयो होला हाम्रा साथीहरू, कोही लाग्नुभयो, नेपाली नै लाग्नुभयो, इमान्दारीपूर्वक लाग्नुभयो, तर रिजल्ट त आएन नि है। संविधान संशोधन गर्छौँ भनेर सरकार बनाए होइन, पहिलो ठुलो दोस्रो यो संसारमा नसुन्ने अचम्मको प्रक्रिया गर्नुभयो नि उहाँहरूले होइन, पहिलो ठुलो दल र दोस्रो ठुलो दल। अब तिनवटा उहाँ आलो पालो गर्नुहुन्छ, कति वर्ष भयो सहमतीय राजनीतिको नाममा होइन। त्यस कारण यो चलेन, झुट भ्रम होइन, लुटको खेती भयो भने सबैले बुझेको छ। भ्रष्ट शासक छन्, भ्रष्ट व्यवस्था भयो होइन, नेपालीहरू विदेश रित्तिने बेला भयो, 2600 नेपाली दैनिक विदेश जान्छन् होइन। अब हरेक अब यस्तो घटनाक्रम त भ्रष्टाचारको घटना त कति आयो कति आयो।
त्यही त। अनि अस्ति अनि राप्रपाकै प्रवक्ताले भन्नुभएको थियो क्या मसँगै कुरा गर्दाखेरि, हामी सरकारसँग नवीन सम्झौता नगरिन्जेलसम्म यो आन्दोलन बरु एकजना हुन्छ, हामी एकजना सडकमा उभिन्छौँ, कन्टिन्यू राख्छौँ भन्नुहुन्थ्यो।
त्यसैले यो सबै के हो भने स्वरूप हो, स्वरूप फरक हुन्छ होइन, स्वरूप फरक हुनसक्छ।
खै त
अब हाम्रो आन्दोलनको कस्तो छाप पराइरहेछ, अपेक्षा रहेछ, टायर सुन्नु न, टायर बाल्नै पर्ने है, पुलिससँग लडाइँ गर्नै पर्ने होइन, गोली हान्नै पर्ने, सुन्नु न, अब एक किसिमको किनभने त्यस्तो पृष्ठभूमिको नेताहरू अहिले सरकारमा अथवा नेतृत्वमा भएको कारण त्यस्तो अपेक्षा रहेछ मिडियालाई पनि, टायर बालेन भने, कुटाकुट भएन भने।
केही छाप परेको छैन। अनि हिंसात्मक आन्दोलन गरिहाल्नुभयो, घर जलाइहाल्नुभयो, के चाहियो त्यहाँ भन्दा? टायर होइन घरै जलाउनु भयो तपाईँहरूले,
सुन्नु न, अब होइन सुन्नु न, अब त्यो गान्धीले के हतियार बोकेको थिए, नेल्सन मण्डेलाले हतियार बोकेका थिए, गौतम बुद्धले हतियार बोकेर शान्तिको कुरा गरे हो।
घरै जलाउनु भयो भनिरहेको छु त बाबा मैले। अनि आन्दोलन भनेको छ, आन्दोलन चाहिँ त्यस्तो हुन्छ त?
सुन्नु न, शान्तिपूर्ण पनि हुन्छ नि कोही बेला। अब सरकार ब्याकफुटमा गएन, उसले गोली हान्नु सक्यो त तिन कुने जस्तो, तपाईँले पनि भन्दै भयो यहीँको यो एभेन्युजको पत्रकारको के भयो त, उसको हत्या भएको कि मृत्यु भएको कि के छानबिन भयो, निष्कर्ष त्यो सरकारले? त्यो एउटा महिला बलात्कारको घटनामा मृत्यु भएन सुदूरपश्चिममा, त्यसको निष्कर्ष आयो। एउटा दलित, यस्तो त कति छ कति।
होइन, युद्ध र सुन्नुहोस् है, युद्ध र प्रेममा सबै कुरा सुन्नुहोस् न, युद्ध र प्रेममा सबै कुरा जायज हुन्छ भन्छन् होइन।
यो देशमा सरकार छैन, विधिको शासन छैन।
अनि तपाईँहरू चाहिँ अनि आन्दोलन थालिरहँदाखेरि बर्खा लाग्यो बर्खा लाग्यो भन्ने, बर्खाले छेक्छ, प्रेम गर्ने मान्छेलाई पनि बर्खाले छेक्दैन, युद्ध गर्ने मान्छेले पनि बर्खाले छेक्दैन।
अनि युद्ध गर्ने तरिका पनि फरक होला, प्रेम गर्ने तरिका पनि फरक होला, प्रेम गर्ने पात्र पनि फरक होला होइन। अब बर्खाले कहाँ छेकेको छ त?
तपाईँहरू भाग्नुभयो,
छेकेको छैन नि।
छेक्यो त राजन लिङ्देनले भन्नु भएन, बर्खा लागिसक्यो झरी पर्छ, अब आन्दोलन हुँदैन अब भन्नु भएन।
उहाँले भनेको सडकको आन्दोलन भन्नु भएन, सडकको कार्यक्रम पछि गर्नुभयो। अब हामीले जिल्ला जिल्लाको युनिट बनाउँदैछौँ होइन, पहिला बनाएको छ त्यसमा सुधार गर्दैछौँ, काठमाडौँको हामी तयारी गर्दैछौँ, आउने राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पर्क गर्दैछौँ होला, तपाईँलाई सबै भन्नु पर्दैन, पछि थाहा पाउनुहुन्छ होइन।
ए अहिले तयारीमै लागिराख्नु भएको छ।
त्यो पनि त तयारी हो नि त होइन र? त्यो कहाँ तयारी नै छ त। अब तयारी त जहिले पनि तयारी नि, अहिले पनि तयारी, भोलि पनि तयारी, अस्ति पनि तयारी, हिजो पनि तयारी होइन। स्वरूप फरक फरक हुन्छ, कोही बाहिर आवरणमा के अरे बाहिर देखिन्छ, कोही भित्र हुन्छ होइन र?
ए
कोही देखिने हुन्छ, कोही नदेखिने हुन्छ, कोही भन्ने हुन्छ, कोही नभन्ने।
भनेपछि अब गणतन्त्र ढाल्दै हुनुहुन्छ तपाईँहरूले।
गणतन्त्र ढाल्ने र देश जोगाउने हो, प्रजातन्त्र जोगाउने हो, भ्रष्टाचार अन्त्य गर्ने, गणतन्त्र परिवर्तन गर्ने हो, ढलिहाल्छ नि त।
गणतन्त्र नढालिकन कसरी हुन्छ सर तपाईँले भनेअनुसार? परिवर्तन गर्ने उहाँहरूलाई चाहिँ के भूमिका हुन्छ त त्यसो भए?
यो त सुन्नु, उहाँ सबै नेपाली अहिले सब 62 63 पछिको 12 बुँदेको मार्गचित्रले हामीलाई निकास दिएन।
तपाईँहरूले परिवर्तन गर्नुभयो।
सिङ्गापुर 10 वर्षमा बनाउँछु भनेको थियो नेताहरूले होइन, नयाँ नेपाल बनाउँछ, समावेशी नेपाल बनाउँछ। कतिजना दलित प्रधानमन्त्री भए, कतिजना महिला होइन पार्टी अध्यक्ष भए, हेरौँ न, कतिजना मन्त्री भए मात्रै कुरा गरौँ न होइन। त्यस कारण यो सबै छ नि। अब सांसद बनाऊ, अब यो उहाँकै पार्टीको नेताले भन्नुभएको छ होइन, एकजना के लेखनाथजी हुन् होइन, लेखनाथ दाहालले 6 करोड मन्त्री बन्नलाई माग्यो, 10 करोडको कुरा आयो भन्ने कुरा मिडियामा आएको छ होइन। नारायण काजी उहाँले पनि भन्नुभएको छ, नारायण काजी म गृहमन्त्री हुँदाखेरि 35 लाख दिनुपर्ने, प्रमोसन हुनुपर्ने, त्यो त कारवाही हुनु पऱ्यो नि त, त्यस्तो त कारवाही हुनुपर्थ्यो नि त, कारवाही भएन नि।
त्यही त, यही व्यवस्थालाई सुधारौँ भन्ने कुरा हो। ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। भूषालजी, अब अन्तिममा उहाँकै कुरालाई अलिकति तपाईँले भनिदिनुहोस्, के भन्नुहुन्छ यसमा छोटकरीमा?
अब राजतन्त्रको, संवैधानिक राजतन्त्रको विषयमा उ गर्नुभयो, राजाको शासन नै हामीले हेरेका छौँ होइन। र अहिले उहाँहरूको राजाले आफ्नो छोरो सुधार्न सक्नुभएको छैन होइन। आफ्नो दाईको हत्या भएको छ, सेनाको घेराभित्र रहेका आफ्ना दाईको हत्या भएको छैन, आफ्नो दाईको हत्याको विषयमा छानबिन समिति बनाउने माग शुद्ध गर्न सक्नुभएको छैन उहाँहरूले। अर्को कुरा आन्दोलन कहाँ? आन्दोलन सन्चोको अफिसमा, आन्दोलन तपाईँको चाहिँ भाटभटेनीको सामान चोरीको लागि, आन्दोलन कसैको घरमा गएर आक्रमण गर्नको लागि, आन्दोलन जनताको लागि हो भने जनतालाई सडकमा ल्याउनु पर्यो, जनताप्रति जनताको आकर्षण त्यति देखिँदैन।
ठिक छ, ठिक छ।
त्यसर्थ म अन्तिममा फेरि पनि के भन्न चाहन्छु भने हामी नेपाली दाजुभाइ धेरै जुधेर नबसौँ, यो गणतन्त्रमा देखिएका समस्याहरूको विषयमा छलफल गरौँ। यस गणतन्त्रको विकल्प भनेको सुधारिएको गणतन्त्र हो, त्यसमा समाहित भएर अगाडि बढ्नको लागि म आग्रह गर्छु।
हस् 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 हस्, यहाँ दुवैलाई धन्यवाद छ सर।
हस्, thank you.
दर्शकवृन्द, चर्काचर्कीमा आज हामीले विशेष गरेर पछिल्लो समय अहिलेको राजनीतिक परिदृश्यहरूमा रहेर बहस र विमर्श गऱ्यौँ। आजको लागि हामी चर्काचर्की यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर HD। नमस्कार।